शर्मालाई आएर उहाँलाई भने प्रधानमन्त्रीज्यू यहाँ चाहिँ हामी कहाँ प्रत्यारोपण गर्न आउँदै हुनुहुन्छ भनेर उहाँ एकदमै खुसी हुनु र उत्साहित हुनुभयो। डाक्टर सुभाषलाई त मैले एक महिना पहिला नै यो कुरा गराएर तयार हुन गरेँ, किनकि उहाँको तयारीको लागि धेरै लामो समय चाहिने थियो। डाक्टर निर्देशकलाई पनि एक महिना पहिला नै भनिसकिएको थियो। यो कुरा भए पनि तय चाहिँ यो डेटको तय चाहिँ नि हामीले गरेका हौँ। यसमा अब सम्बन्धित डाक्टरहरूको सोधे अनुसारले उहाँले आन्सर गर्नुहुन्छ।
डाक्टर साहब, हाम्रो चासो चाहिँ के भने नि खासमा प्रधानमन्त्री देशको एउटा
कस्तो अनुभव गरियो भन्ने कुरामा अहिले त डाक्टर दिव्याले भनिसक्नुभयो। सुरुमा मलाई जानकारी गराउँदाखेरि म अत्यन्त हर्षित भएँ। यस अर्थमा हर्षित भएँ कि देशको बहालवाला प्रधानमन्त्री जसले चाहिँ हाम्रो इन्स्टिच्युटको, हाम्रो डिपार्टमेन्ट्सहरूलाई, हाम्रो डक्टर्सहरूलाई, हाम्रो स्टाफ्सहरूलाई, हाम्रो कर्मचारीहरूलाई र सारा इन्स्टिच्युटलाई नै विश्वास गरेर उहाँ यहाँ ट्रान्सप्लान्ट गराउन आइराख्नु भएको छ। म असाध्यै हर्षित भएँ त्यतिखेर। तर सेम टाइम मेरो मनमा अर्को के पनि लाग्यो भनेदेखि यो त सानो चान्चुने कुरो होइन, च्यालेन्ज पनि हो, अर्कोतिर अपर्च्युनिटी पनि हो। च्यालेन्ज यो शर्तमा कि बालबाला प्रधानमन्त्रीज्यू जस्तो मान्छेहरूले धेरै नै लामो समय पछाडि देशमै यत्रो ठुलो अपरेसन गर्न राजी हुनुभएको छ र मन गर्नुभएको छ। अब च्यालेन्जको कुरामा, अपर्च्युनिटीको कुरामा हामीले यो लियौँ कि अब उहाँलाई हामीहरूले जसरी पनि जुन हालतमा पनि जस्तो छ, हुन त हामीहरू रेगुलरली सेम ट्रान्सप्लान्टहरू हामीहरू गरेर आइरहेकै छौँ। यो हाम्रो सब दिनानुदिन भइरहेका घटनाहरू। हामीहरू बुधबार अपरेसन गर्छौँ अनि सब्सिक्वेन्ट विकमा अर्को बुधबार अपरेसन गर्छौँ, हप्तामा दुईवटा अपरेसन गर्छौँ। यो रेगुलर भइरहेका कुराहरू हुन्। अब त्यसमा पनि अलिकता त हामीहरूलाई साइकोलोजिकल स्ट्रेस त परि नै हाल्यो। अब त्यसको अर्थमा यो होइन कि हामीहरू प्रिपेयर थिएनौँ, एक्स्ट्रा प्रिपरेसन केही त्यो होइन, तर के भने सेक्युरिटीको हिसाब, मल्टिपल आस्पेक्ट्सहरू हामीले विचार गर्नुपर्छ, लजिस्टिक विचार गर्नुपर्छ, कोअर्डिनेसनको विचार गर्नुपर्छ, विभिन्न निकायसँगको समन्वय विचार गर्नुपर्छ। यी सबै कुराहरूमा चाहिँ हामीहरू लागि पऱ्यौँ, तर पनि हामीले आँट गऱ्यौँ। त्यस अर्थमा कि हाम्रो देशको नेताहरूले अब सुरुवात गर्नुभएको छ जस्तो पनि फिल भयो कि यही देशमा हामी डाक्टरहरू सक्षम छौँ, हामीहरूलाई वातावरण दियो भने, हामीहरूलाई सपोर्ट दियो भने, हामीहरूलाई माया गरिदिनु भयो भने, तपाईँहरूले नै अहिले नै गएर छोडिदिनु भयो भनेदेखि हाम्रो पनि मनोबल गिरेर जान्छ, अब तपाईँहरूको पनि मनोबल बढ्छ। मैले भन्छु अब आउने जनताहरूको, वरिपरि बसेका जनताहरूको जसको मनोबल अलिक गिरेको थियो, अब हाम्रा डाक्टरहरूको मनोबल केही घटनाहरूले गर्दा गिरेको थियो, त्यसमा केही उत्साह भयो कि भन्ने कुरो मलाई मनमा लाग्दछ।
म डाक्टर दिव्यालाई नै फेरि प्रश्न गर्न चाहन्छु।
एकछिन यो चाहिँ जसले नेतृत्व गर्नुभएको थियो उहाँहरूको तपाईँहरूले पहिला भन्नुभएको छ। अब डाक्टर सुभाष आचार्यले चाहिँ कुरा राख्नुहुन्छ। त्यसपछि अहिले डाक्टर दिव्यासँग अरू डाक्टर साहबहरूसँग पनि सोध्नुहुन्छ। म डाक्टर सुभाष प्रसाद आचार्य जो क्रिटिकल केयरको कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई
नमस्कार। मेरो लागि के प्रश्न छ कि अनुभव नै सुनाउँ? बेसिकली म चाहिँ प्रधानमन्त्रीज्यूको म्यामले पहिला नै एक महिना जति अगाडि नै हामीलाई इन्फर्मेसन दिनुभएको थियो, ट्रान्सप्लान्ट हुने पोसिबिलिटिजहरू छ, त्यसको लागि प्रिपेयर गर्नु भनेर। त्यसपछि हामीले डिपार्टमेन्टमा प्लान गरिरहेको थियौँ भने हामी एक्टिभली चाहिँ 2-3 दिन अगाडि जब लगभग डेट टुङ्गो लाग्नेतिर भयो, त्यसपछि हामीले एग्रेसिभली प्रिपेयर गर्नतिर लाग्यौँ। मेरो अनुभव चाहिँ, अनुभव भन्दा नि मेरो त्यो टाइमदेखि चाहिँ हामी एनेस्थेसिया डिपार्टमेन्ट आइसियु चाहिँ प्रिपरेसनमै लाग्यौँ, किन भन्दा हाम्रो काम चाहिँ धेरै थियो। त्यही भएर अपरेसन थिएटरको क्लिनलिनेस, स्टेरिलिटी, स्टाफिङदेखि लिएर प्लान पोलिसी सबैदेखि लिएर आइसियुको अब 5-7 दिन 10 दिन कति बस्नुपर्छ थाहा छैन, त्यसको स्टाफिङदेखि लिएर त्यहाँभित्रको सबै माइक्रो म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यही भएर मोस्ट अफ the time हामीले अपरेसन गर्ने डिसिजन डेट टुङ्गो लागेपछि चाहिँ लगभग 2 दिन चाहिँ हामी 20-25वटा मिटिङ प्लान त्यसमै बितायौँ र त्यसपछि पनि क्लिनिकल म्यानेजमेन्टमै फोकस भएर त्यसमै बितायौँ। अब अलिकति देशको प्रधानमन्त्री जस्तो व्यक्तित्व चाहिँ आफ्नो अस्पतालमा अपरेसन गराउन आउनु हुँदाखेरि चाहिँ हामी गौरवान्वित त छौँ, हामीलाई हर्षित पनि छौँ, तर त्यो सँगसँगै प्रेसर, स्ट्रेस भने सबैलाई हुन्छ, त्यसमा लुकाउनु पर्ने कुरै छैन। त्यो जति प्रिपेयर गरे पनि केही बिग्रेला कि, केही भनेको up to the mark standard गर्न नसकिएला कि भन्ने चाहिँ ब्याक अफ the माइन्डमा भइरहेको छ। त्यसको प्रिपरेसनमै लाग्यौँ र त्यो नै गरिराख्यौँ, अहिले पनि त्यही नै गर्दैछौँ।
यसै गरी एनेस्थेसियाको अनुभव चाहिँ त्यो विभागको नेतृत्व गर्नुभएको डाक्टर अनिल श्रेष्ठ।
धन्यवाद। अब मेरो प्रश्न सोध्नु भएको अनुसार मेरो एक्सपिरियन्स अथवा अनुभव के छ भनेर सोध्नु भएको छ। अब अघि डाक्टर उत्तमले भन्नुभयो, डाक्टर सुभाषले भनिसक्नुभयो, हामीलाई डेट थाहा भएको यो चाहिँ ट्रान्सप्लान्ट गर्ने भनेर लगभग थाहा भएको चाहिँ लगभग 3-4 दिन अगाडिबाट भयो। त्यसपछिबाट नै हामीलाई एकदम खुसी लाग्यो। सबभन्दा ठुलो कुरा त खुसी लाग्यो कि हाम्रै प्रधानमन्त्रीज्यू हाम्रै अस्पतालमा हामीबाट नै अपरेसन गराउनुहुन्छ अरे भन्ने थाहा भएपछि हामी एकदम खुसी भयौँ। र खुसीको साथसाथै यहाँले भन्नुभएको थियो एउटा प्रेसर त परि नै हाल्छ, नर्मल कुरै हो त्यो। र प्रेसर पनि थियो कि देशको एउटा सरकार प्रमुख चाहिँ हाम्रो अस्पतालमा अपरेसन गर्न आउँदै हुनुहुन्छ भन्ने प्रेसरले चाहिँ हामीले चाहिँ के के गर्नुपर्ने काम हो, हाम्रो तर्फबाट हामी के के व्यवस्था गर्नुपर्छ त्यसको लागि हामी जुट्यौँ। र हाम्रो जस्तो डाक्टर सुभाषले भन्नुभयो जस्तै गरी हाम्रो अपरेसन थिएटर र आइसियुमा के के व्यवस्था हुनुपर्ने हो, के के भइरहेको छ अथवा के के अहिले चाहिँ कहिले कुनै कुनै टाइममा औषधिहरूको सर्टेज पनि भइरहेको हुन्छ, प्रायः जसो गरेर कुनै कुनै औषधि कहिलेकाहीँ नपाउने भइरहेको हुन्छ, त्यस्तो केही सर्टेज छ कि छैन अथवा हाम्रो इक्विपमेन्टहरू सबै फुल्ली फङ्सनिङ छ कि छैन र ओटी तथा आइसियुको स्टेरिलिटीको इन्फेक्सन नहोस् भन्नेको हिसाबमा कतिको छ भन्ने कुरा हामीले सबै चेक जाँच गऱ्यौँ। र चेक जाँच गरिसकेपछि सबै हामी चाहिँ कन्फर्म हुनु पऱ्यो कि यो सबै इक्विपमेन्ट सबै ड्रग्सहरू एभाइलेबल छ र सबै इक्विपमेन्टले राम्रो काम गरिरहेको छ र हाम्रो ओटी आइसियुहरू चाहिँ इन्फेक्सनको रेट चाहिँ बढाउने नहुने खालको एकदमै स्टेराइल हुनुपर्छ भन्नेमा हामी ढुक्क हुनको लागि हामीले त्यही अनुसार कामहरू गऱ्यौँ। र त्यो सबै स्योर भइसकेपछि अब अपरेसन गर्ने बेलामा जुन हामी रेगुलरली सबै बिरामीहरूलाई गर्छौँ, चेक जाँच गर्ने बिरामीहरू, अब यो कन्डिसनमा डोनर र रिसिपिएन्ट दुईजना, दाता र जुन जसले मृगौला लिनुहुन्छ दुवैजनाको हामीले जाँचहरू गऱ्यौँ हाम्रो तर्फबाट, एनेस्थेसियाको तर्फबाट, जुन हामीले रेगुलरली सबै बिरामीमा गर्छौँ त्यो गऱ्यौँ। त्यो गर्दाखेरि हामीले दुवैजनाको स्वास्थ्य स्थिति राम्रो पायौँ र त्यही अनुसार हामीले बिरामीहरूलाई के के गर्नुपर्ने एउटा प्लान बनायौँ र त्यही प्लान अनुसार हामीले हाम्रो कामलाई सम्पन्न गऱ्यौँ। अब प्रेसर पर्ने भन्दाखेरि अब रेगुलरली हाम्रो काम भनेको एनेस्थेसियाको काम भनेको सधैँ नै प्रेसरमै परिरहेको हुन्छ। हामी जहिले पनि हामीले बिरामीलाई बेहोस गरिसकेपछि उपचार गर्नुपर्ने हुन्छ अथवा बिरामीको हामीले हेरविचार गर्नुपर्ने हुन्छ। बिरामी बेहोस भन्ने बित्तिकै एउटा प्रेसर त परिहाल्यो, पेसेन्ट बेहोस छ भन्ने बित्तिकै त्यतिकै प्रेसरमा काम गर्ने पर्ने हुनाले त्यो पालि पनि हाम्रो यो प्रेसर पनि थियो। त्यो बाहेक अलिकति सरकार प्रमुख भएको हिसाबले अलिकति बढी प्रेसर हामीलाई चाहिँ, किनभने नेपालभरिको सबैजना जनताले मात्रै होइन, विदेशको सबैदेखि लिएर मिडियादेखि सबैजना अस्पतालका सबै मान्छेले चाहिँ हामीलाई वाच गरिरहनु भएको छ, हाम्रो कामलाई निहालेर हेरिरहनु भएको छ भन्ने कुराको अलिकति प्रेसर चाहिँ हामीलाई पर्छ र परेको थियो। त्यो अनुसार हामीले सावधानीपूर्वक गरेका थियौँ र त्यही अनुसार हामीले काम गर्दाखेरि चाहिँ कुनै बाधा अडचन कुनै समस्या बिना नै उहाँको अपरेसन चाहिँ सम्पन्न भएको छ। र आज यो हामीले सफलतापूर्वक उहाँको अपरेसन सम्पन्न गरिसक्यौँ हुनाले हामी एकदम गर्व महसुस गरिरहेका छौँ, हामी एकदम खुसी छौँ। हामी मात्र होइन, हामी हाम्रो अस्पताल लगायत नेपालभरका सायद सबैजना जनता पनि खुसी छन्। एउटा नेपालको सरकार प्रमुखले नेपालको अस्पतालमा एउटा किडनी ट्रान्सप्लान्ट जस्तो एउटा जटिल शल्यक्रिया गरेर सफलतापूर्वक सम्पन्न भएको छ भन्ने कुरा हामी सबैजना खुसी छौँ।
डिपार्टमेन्टबाट आफ्नो आफ्नो क्षेत्रमा लागिपरी गरेर उहाँलाई चाहिँ कसरी हुन्छ यो ट्रिटमेन्टबाट चाहिँ सफल भएर हामीले डिस्चार्ज गरौँ भन्ने हिसाबले चाहिँ हामी काम गर्दै गयौँ। यसको लागि अपरेसन थिएटरमा हामी एकदमै केयर गऱ्यौँ। त्यस्तै आइसियुमा होइन, अब इन्फेक्सन होला भन्ने हामीलाई एकदमै डर हो। हाम्रो रेस्पोन्सिबल चाहिँ उहाँलाई एकदमै सेफ ल्यान्डिङ गर्नु थियो र हाम्रो नर्सिङ दिदीबहिनीहरू अहोरात्र सबै युनिटका नर्सिङ दिदीबहिनीहरू अहोरात्र नै काम गरेर आजको दिनमा हामी तपाईँहरूसित सामु भेट हुन सक्यौँ। धन्यवाद।
Even विश्वविद्यालयको शिक्षण अस्पतालमा हुनु भनेको सबैको लागि गौरवको विषय हो। म डाइरेक्ट प्रत्यक्ष रूपमा हामी यो टिममा संलग्न नभए पनि त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीहरू, म लगायत हाम्रा उपकुलपतिज्यू लगायत हामी सबैले चाहिँ यो जब हामीले थाहा पायौँ, यसको तयारी धेरै पहिलेदेखि चलिराखेको थियो, धेरै बिचमा धेरै कुराहरू पनि आए र अल्टिमेटली जब यो चाहिँ लटरी हाम्रो उसमा पर्यो अनि हामी सबै हर्षित थियौँ। र यो सुरु हुनुभन्दा पहिले पहिलो दिन नै जुन गर्नुपर्ने भर्ना भएको दिनमै बिहानै हामी चाहिँ उपकुलपतिजी लगायत सम्पूर्ण हामीसँगै बसेर सम्पूर्ण टिमसँग बसेर हामी विश्वस्त भए र हामीलाई विश्वास थियो कि हाम्रा चिकित्सक दल, हाम्रा नर्सिङका साथीहरू सबैको जुन टिम भावना छ त्यसले हामीलाई यो सफलता पाउँछौँ। र हामीले त्यो बेलामा पनि यही गऱ्यौँ, यो कुनै इन्डिभिजुअलको एकजनाको होइन, यो टिम वर्क हो र यो टिम वर्क हामीले सबैले मिलेर काम गर्दाखेरि र कुनै पनि चान्स नलिकन हामीले चाहिँ राम्रोभन्दा राम्रो गर्नुपर्छ भन्ने हामी सबैले सल्लाह गरेकै हो। र यसमा चाहिँ मेन भूमिका हाम्रो डाक्टर दिव्या सिंह लगायत उहाँका चाहिँ शल्यक्रियाका टिम, त्यस्तै नेफ्रोलोजीका टिम तथा बाहिरबाट आउने समेत नर्सिङका टिम तथा बाहिरबाट आउने आगन्तुक चिकित्सकहरूले पनि हामीलाई सहयोग गर्नुभएको र हामीलाई धेरै खुसी लागेको छ। साथसाथै हाम्रो प्रेसर पनि अब बढेको छ, किनभने यहाँ त जे पनि हुन सक्छ, जसको पनि शल्य चिकित्सा गर्न सकिन्छ भनेर अब चाहिँ हाम्रो वर्कलोड चाहिँ बढेर आउँछ, जनतालाई सेवा दिने हाम्रो काम बढ्दै जान्छ। म यही प्लेटफर्मबाट अब सरकारले पनि हामीलाई यसलाई चाहिँ फर्दर विकास गर्नको लागि र फर्दर राम्रो डेभलप गर्नको लागि चाहिँ बढी से बढी सहयोग गर्छ भन्ने पनि आश लिएका छौँ। धन्यवाद।
शिक्षण अस्पतालमा त योभन्दा अगाडि पनि विभिन्न यस्ता मृगौला प्रत्यारोपणहरू त हुँदै आएका छन्, तर सरकारको उच्च पदस्थ, सरकारको कार्यकारी प्रमुखमा भएको प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण हुनु भनेको यो अन्तर्राष्ट्रिय जगतमा पनि एउटा एकदम प्रशंसनीय काम भएको छ। र एउटा काम सफल गर्दा बित्तिकै अब हाम्रो जिम्मेवारी पनि त्यही अनुसार बढेको छ भन्ने बोध पनि अब यो शिक्षण अस्पताललाई भएको छ। यहाँले चाहिँ योभन्दा अगाडि यस्ता मृगौला प्रत्यारोपण गर्दाखेरि आफ्ना विगत अनुभवसँगै समेटेर यो एउटा सफललाई अबको दिनमा आउने जति पनि समस्याहरू हुन्छन्,
प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्नभन्दा अघिल्लो बुधबार पनि हामीले मृगौला प्रत्यारोपण गरेका थियौँ। गएको बुधबार प्रधानमन्त्रीज्यूको गऱ्यौँ र भोलि बुधबार फेरि अर्को दुईवटा मृगौला प्रत्यारोपण छ। यो हाम्रो रेगुलर काम हो 12 वर्षदेखिको। र यो 12 वर्षको अवधिमा चाहिँ नि यो तहको संसारमै मृगौला प्रत्यारोपण गर्नुपर्ने राष्ट्रपति प्रधानमन्त्री पनि धेरै हुँदैन, तर हामीले आफ्नो देशको मेरो आफ्नै प्रधानमन्त्रीलाई चाहिँ हाम्रै टिमले अपरेसन गर्न सक्यौँ, हामी सक्षम भयौँ। हो, प्रेसर सबैजनाले भन्नुभएको छ, प्रेसर चाहिँ सबैलाई हुन्छ, मानसिक प्रेसरदेखि लिएर विभिन्न किसिमको प्रेसर हुन्छ, तर हाम्रो टेक्निकल लाइनमा चाहिँ नि साधारण जनता र प्रधानमन्त्रीज्यूमा फरक हुँदैन। त्यही अनुसार गऱ्यौँ, स्मुथली गयो र आज खुसीसित यहाँ जम्मा हुन सकिरहेछौँ कि हाम्रो मृगौला प्रत्यारोपण सफल भयो। र मैले यहाँ अर्को प्रश्न म सुरुमा आएको थियो एकजना पत्रकारबाट मैले यहाँ सुनेको थिएँ, त्यसको उत्तर म अहिले दिन चाहन्छु। कसले जोड्यो त्यो मृगौला, कसले जोड्यो, को हो त्यो मान्छेको नाम किटान गरिदिनुहोस् न भनेर उहाँलाई म एन्सर गर्न चाहन्छु। दुईजनाको समीक्षाज्यूको र सम्माननीय केपी शर्मा ओलीज्यूको अपरेसन एकैचोटि टेबलमा सुरु भएको थियो। उहाँको विचारमा के लाग्छ, एकैजनाले त दुवैतिर गएर जोड्ने काट्ने निकाल्ने गर्न सक्ला, तपाईँहरूले त्यो सोच्न सक्नुहुन्छ? मेरो डिपार्टमेन्टबाट हामी 7जना सर्जन थियौँ, 7जना मध्ये 5जना हामी यहाँ छौँ, 2जना अझै बाहिर बिचरा अपरेसन थिएटरमा हुनुहुन्छ, अहिले अपरेसन गर्दै हुनुहुन्छ। कसले काट्यो, कसले चुडाल्यो, कसले थुत्यो भन्दा पनि यो टिम नभइकन त्यो सम्भव हुँदैन र त्यो टिम टिचिङ अस्पतालमा छ, हामी गर्न सक्छौँ, गरिरहेछौँ र अहिलेको उदाहरण तपाईँको अगाडि छ।
समीक्षा सङ्ग्रौलाले अब प्रधानमन्त्रीलाई नयाँ जीवनमा साथ दिइसक्नुभयो भन्ने कुरा पनि प्रश्न भइसक्यो। अब उहाँको स्वास्थ्य अवस्थाबारे पनि अब आगामी दिनमा उहाँको स्वास्थ्य अवस्थामा आउनुपर्ने समस्याहरू के के आउने हुन्, तिनलाई चाहिँ अब कसरी ध्यान आकर्षण गर्ने हो, यो विषय पनि।
तपाईँलाई म छोटकरीमा भन्छु, विश्वको तथ्याङ्क अनुसार, वैज्ञानिक तथ्याङ्क अनुसार मृगौला दान गर्ने मान्छे र दान नगर्ने मान्छेहरूको बिचको तुलनात्मक जीवन पद्धतिमा केही पनि फरक आउँदैन। यति हो कि उहाँको एउटा मृगौला छ, त्यसलाई बेला बेलामा चाहिँ जाँचिरहनुपर्छ, त्यो रहिरहन्छ, तर त्यसमा चाहिँ नि धेरै फरक केही पनि पर्दैन।
डाक्टर साहब, मेरो एउटा प्रश्न छ, म मातृका पौडेल अनलाइन खबरबाट। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गर्ने भनिरहँदाखेरि एउटा प्रश्न उठाइएको थियो, केही तपाईँहरूकै मतलब चिकित्सकहरूले उहाँहरूको नाता प्रमाणित भएको के गर्ने?
यसको उत्तर डाक्टर दिव्याले दिनुहुन्छ।
र उहाँहरूको चाहिँ पछि त्यो धेरैवटा कागजातहरू कुरा गर्ने, उहाँहरूले धेरै मेहनत गरेर कागजातहरू जम्मा गरेर त्यो चाहिँ क्लियर भइसकेपछि मात्रै यो चाहिँ नि अगाडि बढेको हो। यो चाहिँ नि अरू मान्छेको जसरी यो प्रोसेस गरिन्छ, प्रधानमन्त्रीजीको पनि सेम प्रोसेस भयो। अहिले त बायोमेट्री गरेर उहाँ प्रधानमन्त्रीज्यूले पनि बायोमेट्री गर्नुभयो, समीक्षा सङ्ग्रौला सबैले अहिले त्यसको रेकर्ड राखिन्छ, भिडियो रेकर्ड राखिन्छ। त्यो चाहिँ नि सामान्य अरू जस्तै उहाँको पनि त्यही नै प्रोसेसमा गएको हो। अनि अर्को कुरा मृगौला दाताको कुरा थियो। मृगौला दाता एज अ दाता एक्सेप्ट गर्नको लागि हामीले पहिला सबै एकदमै परीक्षण गरेर त्यो व्यक्ति चाहिँ नि मृगौला दाता हुन योग्य छ कि छैन भनेर यकिन गरिसकेपछि मात्रै मृगौला दाताको रूपमा त्यसलाई हामी एक्सेप्ट गर्छौँ। मैले किडनी दान गर्छु भन्दैमा हामीले त्यो किडनी चाहिँ दिँदैनौँ। हामी चाहिँ नि 200% जस्तो एउटा बिरामी त बिरामी छ, अर्को बिरामी नभएको मान्छेलाई बिरामी पार्ने एउटा चिकित्सकको कहिले पनि उद्देश्य हुँदैन। त्यही भएर we have to be 200% sure यो किडनी दिएपछि उसको अहिले जुन उसले इन्जोय गरिरहेको लाइफस्टाइल छ त्यसमा कुनै पनि तलमाथि आउँदैन भनेर हामीलाई यकिन भएपछि मात्रै हामीले त्यसलाई दाताको रूपमा स्वीकार्छौँ। त्यो चिज हामीले समीक्षा सङ्ग्रौलाको विषयमा पनि त्यही नै गर्यौँ।
मेरो क्वेसन लगायत के के परीक्षण गरेका छौँ, उसको लेभलहरू कस्तो के छ, अनि राम्रो छ भन्नुको अर्थ मेडिकलकै भाषामा भनिदिनुहोस् न, कस्तोलाई चाहिँ राम्रो
राम्रो भनेको मृगौला प्रत्यारोपण मात्रै होइन, कुनै पनि जटिल रोग भएको बिरामीको अवस्था राम्रो छ या सुधार भइराखेको छ भन्न विभिन्न मापदण्डहरू हुन्छन्। अब विभिन्न अङ्गका रोगहरूको स्पेसल मापदण्ड टेस्टहरू फरक फरक अलिकता होलान्, तर इन जेनरल भाइटल्स भनेको ब्लड प्रेसर, रक्तचाप, अर्को तपाईँको हार्ट रेट, पल्स भनिन्छ। त्यो चाहिँ नि हाम्रो एउटा सामान्य व्यक्तिमा हुने त्योभन्दा एबनर्मल भयो भने चाहिँ राम्रो छ भनिन्न, होइन। त्यसका मापदण्ड हुन्छन्, जस्तो पल्स रेट चाहिँ नि बढी भयो भने राम्रो भएन, ब्लड प्रेसर धेरै लो भयो भने राम्रो भएन, धेरै हाई भए पनि राम्रो भएन, त्यो रेन्जभित्र छ भने राम्रो भयो। अरू मापदण्ड भनेको अक्सिजन सेचुरेसन, त्यो पनि राम्रो भयो भने त्यसलाई हामी राम्रो भन्छौँ। ज्वरो नआएको त्यो हेरिन्छ। अर्को चाहिँ हेर्ने भनेको राम्रोसँग पिसाब भइराखेको छ कि छैन, त्यस्तै बाउल क्लियर भइराखेको छ कि छैन, खाना खाएर पचिराखेको छ कि छैन, यी चाहिँ सबै नै मान्छेको एउटा स्वस्थ रहनको लागि चाहिने मापदण्डहरू हुन्। ती भाइटल्स भनेको चाहिँ ती मापदण्डहरू भनिन्छ। जस्तै परीक्षण पनि हामीले मृगौला हालेका छौँ, त्यो मृगौलाले काम गरेको छ कि छैन भनेर किडनी फङ्सन टेस्ट भनिन्छ। त्यसमा विभिन्न प्रकारका टेस्टहरू गरिन्छ। त्यस्तै इन्फेक्सन छ कि छैन भनेर त्यो टेस्टहरू गरिन्छ। ती सबै टेस्टहरूको नतिजा राम्रो आएकोले हामी चाहिँ त्यसमा धेरै टेस्टहरू हुन्छन्। त्यो सबै मैले टेस्ट भनिरहँदा यहाँहरूलाई बुझ्न गाह्रो हुन्छ होला, किन मेडिकल टर्मिनोलोजी छ। यति बुझ्नुहोस् कि सङ्क्रमणका मापदण्डहरू हेरिन्छन् विभिन्न टेस्टहरू गरेर, त्यस्तो एउटै टेस्टहरू हुँदैन, विभिन्न प्रकारका टेस्ट हुन्छन्। त्यस्तै मृगौलाले काम गरेको छ कि छैन त्यो हेरिन्छन्। साथमा मुटुको पनि हामीले फङ्सनहरू हेर्छौँ। एउटा मान्छे जीवित रहनको लागि सबै नै अर्ग्यानले राम्रो काम गरिराखेको हुनुपर्छ। त्यस्तै लिभर फङ्सन टेस्ट हेर्छौँ, अरू रक्तचाप भइराखेको छ कि छैन, हुने सम्भावना छ कि छैन, त्यसका टेस्टहरू हेर्छौँ। त्यसमा विभिन्न प्रकारका टेस्टहरू हुन्छन्। यी जटिलभन्दा जटिल हुन्। हामीले यो एउटा मेडिसिन चिकित्सक हुनको लागि 10-12 वर्ष पढ्नुपर्छ, त्यो अवधिसम्म हामीले बुझेका हुँदैनौँ। तपाईँलाई एक थोरै समयमा बुझाउन मुस्किल पर्ला, तर एज अ जनरली लेमेनलाई बुझाउँदा चाहिँ यी मापदण्डहरू एउटा बिरामी मान्छे स्वस्थ छ र उसका विभिन्न भाइटल अङ्गहरूले काम गरेका छन् कि छैनन् भनेर हेर्ने मापदण्डहरू छन्। ती मापदण्डहरू अहिले प्रधानमन्त्रीको हकमा सामान्य पाइएकोले हामीले सधैँ विज्ञप्तिमा सामान्य र राम्रो छ भनेको। त्यो व्यवस्थापन अलिकता अब उहाँ हामीले उहाँलाई डिस्चार्ज गर्न खोजेका थियौँ, तर उहाँले चाहिँ म पनि एक दुई दिन अझै बस्छु भन्नुभएकोले हामीले राखेका छौँ, उहाँको रिक्वेस्टमा राखेका छौँ। हजुर, हुनसक्छ। हस्, धन्यवाद।
प्रधानमन्त्रीज्यूलाई चीनका राष्ट्रपति अलि नजिक नजिक चीनका।